विश्व राजनीति र सैन्य शक्तिको कुरा गर्दा प्राय दुई देशको नाम सबैभन्दा बढी सुनिन्छ, एकातिर अमेरिका र अर्कोतिर चीन। पछिल्ला केही वर्षहरूमा चीनले आफ्नो सैन्य शक्ति यति तीव्र गतिमा बढाएको छ कि अहिले संसारभरका रणनीतिक विश्लेषकहरू एउटा प्रश्न सोधिरहेका छन्, चीन वास्तवमै कति शक्तिशाली भइसकेको छ? दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। आज चीनको सैन्य बजेट, आधुनिक हतियार प्रणाली, अन्तरिक्ष कार्यक्रम, साइबर युद्ध क्षमता र नयाँ प्रविधिमा गरिएको लगानीले उसलाई विश्वको सबैभन्दा शक्तिशाली सैन्य राष्ट्रहरूमध्ये एक बनाएको छ। चीनको सेना, जसलाई पिपुल्स लिबरेसन आर्मी भनेर चिनिन्छ, अहिले विश्वकै सबैभन्दा ठूलो सक्रिय सेना बलमध्येको एक हो। लाखौं सैनिक, हजारौं ट्याङ्क, सयौं युद्धपोत र आधुनिक मिसाइल प्रणालीका साथ चीनले आफ्नो रक्षा प्रणालीलाई पूर्ण रूपमा आधुनिक बनाउने अभियान जारी राखेको छ। तर चीनको शक्ति केवल देखिने हतियारहरूमा मात्र सीमित छैन। यसको ठूलो भाग भनेको गोप्य सैन्य परियोजनाहरू, नयाँ प्रविधि र भविष्यको युद्धका लागि तयार पारिएको प्रणालीहरू हुन्। सबैभन्दा पहिले कुरा गरौँ चीनको मिसाइल शक्तिको। चीनले पछिल्ला वर्षहरूमा हाइपरसोनिक मिसाइलमा ठूलो प्रगति गरेको छ। हाइपरसोनिक मिसाइल भनेको यस्तो मिसाइल हो जुन ध्वनिको गतिभन्दा 5 गुणा वा त्योभन्दा बढी गतिमा उड्न सक्छ। यस्तो मिसाइललाई रोक्न आजको आधुनिक एयर डिफेन्स प्रणालीहरूलाई पनि निकै कठिन मानिन्छ। चीनको सबैभन्दा चर्चित हाइपरसोनिक हतियार मध्ये एक हो DF-17 hypersonic missile. यो मिसाइलले पृथ्वीको वायुमण्डलको माथिल्लो तहमा अत्यन्तै उच्च गतिमा उड्दै लक्ष्यमा आक्रमण गर्न सक्छ। यसको गतिका कारण यसले ट्र्याक गर्न र रोक्न लगभग असम्भव जस्तै मानिन्छ। अमेरिकी विश्लेषकहरूको अनुसार यस्तो प्रविधिले भविष्यको युद्धको स्वरूप नै परिवर्तन गर्न सक्छ। चीनले केवल मिसाइलमा मात्र होइन, समुद्री शक्तिमा पनि ठूलो लगानी गरेको छ। पछिल्ला दशकमा चीनले आफ्नो नौसेनालाई तीव्र गतिमा विस्तार गरेको छ। आज चीनसँग विश्वकै सबैभन्दा ठूलो युद्धपोतहरूको बेडामध्येको एक रहेको मानिन्छ। चीनले बनाएको नयाँ विमान वाहक युद्धपोत मध्ये सबैभन्दा शक्तिशाली मानिने जहाज हो फुजियान। यो जहाज चीनको आधुनिक नौसैनिक क्षमताको प्रतीक मानिन्छ। यसमा आधुनिक इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट प्रणाली प्रयोग गरिएको छ, जसले लडाकु विमानहरूलाई अझ छिटो र प्रभावकारी रूपमा उड्न मद्दत गर्छ। यस्तो प्रविधि अहिले चीन बाहेक केवल अमेरिकासँग मात्र छ। समुद्रमा आफ्नो शक्ति बढाउनुको मुख्य कारण चीनको रणनीतिक योजना हो। चीन दक्षिण चीन सागरमा आफ्नो प्रभाव बढाउन चाहन्छ। दक्षिण चीन सागर विश्वको सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्गमध्येको एक हो, जहाँबाट विश्व व्यापारको ठूलो कारोबार हुने गर्छ। यस क्षेत्रमा चीनले कृत्रिम टापुहरू बनाएको छ, जहाँ सैन्य बेस, राडार प्रणाली र मिसाइल प्लेटफर्महरू स्थापना गरिएको छ। तर चीनको सैन्य रणनीति केवल परम्परागत युद्धमा सीमित छैन। चीनले साइबर युद्धलाई पनि निकै गम्भीर रूपमा लिएको छ। आधुनिक युद्धमा कम्प्युटर नेटवर्क, स्याटेलाइट प्रणाली र इन्टरनेट संरचनाहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। चीनसँग एउटा विशाल साइबर फोर्स रहेको मानिन्छ, जसले आवश्यक परेमा शत्रु देशका कम्प्युटर नेटवर्कहरूलाई निष्क्रिय बनाउन सक्छ। साइबर आक्रमण बैंकिङ प्रणाली, ऊर्जा नेटवर्क, संरचना प्रणाली र सैन्य कमान्ड नेटवर्कहरूमा प्रभाव पार्न सकिन्छ। यसैले अहिलेको युद्ध केवल बन्दुक र ट्याङ्कको मात्र नभई डाटा र नेटवर्कको युद्ध पनि बनिसकेको छ। अन्तरिक्ष क्षेत्रमा पनि चीन निकै सक्रिय छ। आधुनिक युद्धमा सेटेलाइटहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सेटेलाइट मार्फत सञ्चार, नेभिगेसन, निगरानी र मिसाइल मार्गदर्शन जस्ता कामहरू गरिन्छ। चीनले अन्तरिक्षमा आफ्नो सैन्य उपस्थितिलाई विस्तार गर्दैछ। यसको एउटा उदाहरण हो टियाङ्गोङ स्पेस स्टेसन। यद्यपि यो मुख्य रूपमा वैज्ञानिक अनुसन्धानका लागि प्रयोग गरिन्छ, तर अन्तरिक्ष प्रविधिमा चीनको प्रगतिले सैन्य क्षेत्रमा पनि ठूलो प्रभाव पार्न सक्छ। विश्लेषकहरूका अनुसार भविष्यको युद्ध केवल पृथ्वीमा मात्र नभई अन्तरिक्षमा पनि हुन सक्छ। यसै क्रममा चीनले एन्टी सेटेलाइट हतियारहरूमा पनि काम गरिरहेको छ। यस्तो हतियारले शत्रु देशका सेटेलाइटहरूलाई नष्ट गर्न सक्छ। यदि कुनै देशका सेटेलाइटहरू नष्ट भए भने त्यसले सैन्य संरचना र नेभिगेसन प्रणालीमा ठूलो असर पार्न सक्छ। अर्को महत्त्वपूर्ण क्षेत्र हो ड्रोन युद्ध। चीन अहिले विश्वकै सबैभन्दा ठूलो ड्रोन निर्माता देशहरूमध्येको एक हो। चीनले बनाएको सैन्य ड्रोनहरू निगरानी, गुप्तचर गतिविधि र सटिक आक्रमणका लागि प्रयोग गर्न सकिन्छ। ड्रोन युद्धको महत्त्व पछिल्ला सङ्घर्षहरूमा स्पष्ट रूपमा देखिएको छ। ड्रोनहरूको सबैभन्दा ठूलो फाइदा भनेको कम लागत र उच्च प्रभाव हो। परम्परागत लडाकु विमानहरू सञ्चालन गर्न धेरै खर्च लाग्छ, तर ड्रोनहरू अपेक्षाकृत सस्तो हुन्छ र जोखिम पनि कम हुन्छ। चीनले आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईले पनि सैन्य क्षेत्रमा प्रयोग गर्न थालेको छ। भविष्यमा युद्धमा रोबोटिक प्रणालीहरू, स्वचालित ड्रोनहरू र एआईमा आधारित रणनीतिक निर्णय प्रणालीहरू प्रयोग हुने सम्भावना बढ्दै गएको छ। यस्ता प्रविधिहरूले युद्धको गति र स्वरूप पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। चीनको सैन्य विकासलाई हेर्दा अर्को महत्त्वपूर्ण कुरा देखिन्छ, यसले आफ्नो सेना संरचनामा ठूलो सुधार गरेको छ। चीनले आफ्नो सेना आधुनिक बनाउन ठूलो सैन्य सुधार कार्यक्रम सुरु गरेको छ। यस अन्तर्गत पुराना संरचनाहरू हटाएर आधुनिक कमान्ड प्रणाली बनाइएको छ। चीनले आफ्नो सेना 5 प्रमुख कमान्ड क्षेत्रमा विभाजन गरेको छ। यसले कुनै पनि सङ्कट वा युद्धको अवस्थामा छिटो प्रतिक्रिया दिन सहयोग गर्छ। चीनको सैन्य रणनीतिमा एउटा महत्त्वपूर्ण क्षेत्र हो ताइवान। ताइवानलाई चीनले आफ्नो भाग मान्छ, तर ताइवानको आफ्नै सरकार छ र उसले आफूलाई एउटा स्वतन्त्र देश मान्छ। यदि कहिल्यै चीन र ताइवान बीच युद्ध भयो भने त्यो केवल दुई देश बीचको युद्ध मात्र हुने छैन, यसमा अमेरिका र अन्य सहयोगी देशहरू पनि तानिन सक्छन्। यही कारणले ताइवान क्षेत्रलाई अहिले विश्वको सबैभन्दा संवेदनशील सैन्य क्षेत्रमध्येको एक मानिन्छ। अन्ततः एउटा महत्त्वपूर्ण कुरा उठ्छ, चीन वास्तवमै अमेरिका जस्तै शक्तिशाली सैन्य शक्ति बन्ने बाटोमा छ कि छैन? धेरै विश्लेषकहरूका अनुसार चीन अझै केही क्षेत्रमा अमेरिका बराबर पुग्न समय लाग्नेछ, तर चीनको तीव्र गति भने निश्चित रूपमा विश्व शक्ति सन्तुलनमा परिवर्तन गरिरहेको छ। आज चीन केवल आर्थिक महाशक्ति मात्र होइन, सैन्य प्रविधि र रणनीतिक शक्तिका हिसाबले पनि विश्वको प्रमुख शक्ति बन्ने दिशामा अघि बढिरहेको छ। भविष्यमा विश्व राजनीति कस्तो हुनेछ भन्ने कुरा धेरै हदसम्म चीनको सैन्य विकास र अन्तर्राष्ट्रिय सम्बन्धमा निर्भर रहनेछ। त्यसैले अहिले संसारका धेरै देशहरू चीनको सैन्य गतिविधिलाई नजिकबाट निगरानी गरिरहेका छन्, किनभने एउटा कुरा प्रष्ट छ, 21औं शताब्दीको शक्ति सन्तुलनमा चीनले ठूलो भूमिका खेल्नेछ।